रहेछ नि त नेपालमा। अब कसरी निकाल्ने त? मैले त मान्छे त खोजिरहेको थिएँ नि त। इमेज बिगारेको होइन कि उसले नि मेरो लाइफ बिगाऱ्यो नि त। मेरो भएको जागिर छुटाइदियो। म अहिले घटनाघाटको भएको छु, म रुममा बसेको छु। त्यो उनले नि बिगाऱ्यो नि त मेरो लाइफ त। मेरो गरिखानी भएर नै छुटाइदियो उसले। हेरेपछि उहाँले चाहिँ त्यो हुन्छ नि कान्तिपुर पत्रिकामा छापेको मैले होइन भन्नुभयो। उहाँ मेरो नम्बर कसले राखिदिएछ भने आफ्नो नम्बर अर्काले त्यो कुनै अनुमति नलिकन कसैले नै अर्काले राखेको हुँदैन। पति भनेको त्यहाँ भनेर भन्नुभयो, त्यो पनि झुट हो। पहिला दाइ पूर्वपति भनेर किन डिभोर्स भयो त भनेर हामीले पनि खोज्थ्यौँ नि त, पूर्वपति हो मैले डिभोर्स गरेँ भनेपछि त के कारणले डिभोर्स गरेँ, लेखेको कस्तो भएर डिभोर्स गरेर भनेर त हामीले पनि खोज्थ्यौँ नि। उहाँले सुरुमा दाइ भनेरै लिएर आउनुभयो।
सबै साथीहरूलाई नमस्कार है। हामीले केही दिन अगाडिदेखि चितवनको बिन्दु न्यौपानेको विषयलाई अहिले मिडियामा ल्याइरहेका छौँ र त्यसै विषयमा चाहिँ हिजो अस्ति शुक्रबारको दिनमा चाहिँ बौद्ध चाहिँ परिसरमा हामीले एउटा शारदा पाण्डे भन्ने महिलालाई उहाँले चाहिँ सोधपुछ गरौँ भनेर एउटा सामान्य निवेदन दिनुभएको थियो। अनि त्यसै बिचमा चाहिँ फलोअप गर्नको लागि भने आज हामी उहाँ पुगेका थियौँ। तर त्यो बिचमा शारदा पाण्डेको एउटा भिडियो आयो अलिकति त्यो चिजले चाहिँ मलाई म आफैलाई पनि एउटा अलि दिदीप्रति दिदीको बोली कतिको सत्य छ कतिको उहाँले झुट बोल्नु भएको छ त्यो उहाँलाई थाहा छ। तपाईँले पनि त्यो कुरालाई चाहिँ छुट्याउनुहुन्छ भन्ने मैले आशा गरेको छु। तर हिजो मात्रै एउटा भिडियो आएको थियो, उहाँको इन्टरभ्यू केही साथीहरूले लिनुभएको थियो मिडियाले। उहाँले चाहिँ भन्नुभएको कुरा कि मैले त्यो न्युज पेपरमा छपाएको छैन, मेरो नम्बर अरूले राखिदियो भन्ने खालको त्यो कुराहरू गर्नुभएको छ। अब प्रुफ बिन्दु दिदीलाई मात्रै होइन, प्रुफ उहाँलाई पनि चाहिन्छ होइन, प्रुफ उहाँले पनि जुटाउनु पर्ने हुन्छ। तर मैले भन्नु खोजेको के हो भने उहाँको त्यो भनाइलाई चाहिँ आज हामीले चाहिँ यो झुट साबित गरेका छौँ। यो कान्तिपुर पत्रिकामा जुन छापिएको यो जुन विवाहको लागि एड छाप्नु भएको रहेछ, एउटा जुन महिला चाहियो यस्तो खालको टाइपको यहाँ लेखिएको छ। युएस सिटिजन 21 वर्षीय वरको लागि
51 वर्षीय।
51 वर्षीय वरको लागि 35देखि 42 वर्षसम्मको 10देखि 12 पास भएको विधवा वधु चाहियो भनेर चाहिँ यो एउटा निवेदन यो एड राख्नु भएको रहेछ। अनि उहाँको नम्बर छ शारदाजीकै नम्बर, जो उहाँले बिन्दु दिदीले नै बारम्बार कल गरिरहनु भएको नेपालमा हुँदा त्यो समयमा कल गर्नुभएको नम्बर पनि यहीँ छ। र यदि चाहियो भने त्यसको पनि कल डिटेल र त्यसको पनि हामी प्रमाण दिन तयार छौँ। एउटा कुरा के हो भने उहाँको यो झुट चाहिँ आज क्लियर भयो। यति चाहिँ मैले भन्न खोजेको के हो भने उहाँको झुट चाहिँ यो एकदमै क्लियरै छ, किनकि यहाँ कान्तिपुरले छापेको र आधिकारिक हुँदैन कि भन्ने कुरा भएर मैले उहाँसँग कुरा बुझेँ र उहाँले पनि भन्नुभयो जति पनि अब कान्तिपुर भनेपछि तपाईँले अब बुझ्नुहुन्छ आफ्नो हिसाबले, उहाँले आफैले यहाँ छाप पनि लगाएर पठाउनु भएको छ यो आधिकारिक हो भनेर। यदि उहाँले यो विषयमा अझै हामीले झुट गरेको अथवा बिन्दुजीले चाहिँ यो चिज गलत निकाल्नु भएको भन्ने उहाँलाई लाग्छ भने अब प्रमाण जुटाउने पालो चाहिँ शारदा पाण्डेको है। अब यही नै हो। अनि म अरू पनि साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले पनि काम गरिरहेको कुराहरू कति गलत पनि हुनसक्छ होइन। अब सबैले राम्रो चिजलाई सपोर्ट गरौँ, नराम्रो चिजलाई सपोर्ट गर्दा यस्तै अवस्था आउँछ जुन शारदाजी पक्कै पनि 100मा 100% नै यसमा दोषी हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। म उहाँसँग मेरो कुनै व्यक्तिगत त्यो दुश्मनी भएर यो उहाँको पछाडि लागेको पनि होइन, एउटा महिला भएर महिलालाई चाहिँ उहाँले गरेको एउटा व्यवहार प्रति चाहिँ म अलिकति असन्तुष्टि छु। मैले त्यही नै त्यसको जवाबस्वरूप नै मैले आज बिहान उहाँको भिडियो सार्वजनिक भएसँगै म बिहानै म यो रातभरि म एकदम मलाई निद्रा पनि लागेन एक हिसाबले, किनकि उहाँलाई अलिकति कसैले पनि साथ दिनुभएको छैन, उहाँको परिवारहरूले पनि अब एक्लै आउनु भएको छ होइन। अब मसँगै हुनुहुन्छ, खाना पनि खानु भएको छैन उहाँले पिरले गर्दा होइन। अब एउटा महिलालाई कतिको टेन्सन हुन्छ अब यो विषयमा भन्ने कुरा त महिलालाई थाहा हुन्छ विशेष गरी, र पढ्नेलाई थाहा हुन्छ। त्यही भएर मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने यदि बिन्दुजीको कुरा, बिन्दु दिदीको कुरा यदि कसैलाई त्यो झुट लागेको छ भने आउनुहोस्, मसँग हुनुहुन्छ, सम्पर्क गर्नु सक्नुहुन्छ, आउनुहोस्, कुरा गरौँ। तर यति नै हो, हामीले जो अन्यायमा परेका छन् त्यसको सपोर्ट गर्नुपर्छ।
जो अन्याय गर्ने पीडकको चाहिँ हामी पक्षमा कहिले पनि उभिनुहुन्न। मिडियाको धर्म भनेको हामीले निष्पक्ष भएर चाहिँ निभाउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। म सबैलाई आग्रह पनि यही गर्न चाहन्छु र बाँकी भने म अब दिदीलाई भन्न चाहन्छु, अब दिदीले पनि भन्नुहुन्छ आज के कस्तो के के भयो, अब उहाँले पनि बुझिसक्नु भएको छ। हिजोका कुरा भिडियो आइसके पछाडि एकाएक उहाँ जहिले पनि म आउन त रेडी हुन्छु भनेको मान्छे आज आउनु भएन। उहाँको झुट आज यो पनि एउटा झुट हो र सबभन्दा ठुलो झुट त यही चिज नै प्रमाण हो दिदीको लागि भन्ने म चाहन्छु। दिदी अब भन्नुहोस् तपाईँले के छ तपाईँलाई भन्नु मन लागेको कुराहरू ल।
मैले चाहिँ हिजो उहाँले दिनुभएको इन्टरभ्यू हेरेपछि उहाँले चाहिँ त्यो हुन्छ नि कान्तिपुर पत्रिकामा छापेको मैले होइन भन्नुभयो। उहाँ मेरो नम्बर कसले राखिदिएछ भने आफ्नो नम्बर अर्काले कुनै अनुमति नलिकन कसैले नै अर्काले राखेको हुँदैन। त्यो मेरो नम्बर आफूले गएर छापेर आफूले नम्बर दिएर राखेको हुन्छ। त्यो एउटा कुरा झुट भयो। सबै अरू कुरा पनि हरेक कुरा झुट बोल्नुभएको छ उहाँले। मैले त के अरे पहिल्यै पूर्वपति भनेको थिएँ भनेर भन्नुभयो, त्यो पनि झुट हो। पहिला दाइ पूर्वपति भनेर किन डिभोर्स भयो त भनेर हामीले पनि खोज्थ्यौँ नि त, पूर्वपति हो मैले डिभोर्स गरेँ भनेपछि त के कारणले डिभोर्स गरेँ, लेखेको कस्तो भएर डिभोर्स गरेँ भनेर त हामीले पनि खोज्थ्यौँ नि। उहाँले सुरुमा दाइ भनेरै लिएर आउनुभयो, हिजो चाहिँ त्यो कुरा पनि झुट बोल्नुभयो एउटा कुरा। अनि एउटा कुरा यो पत्रिकामा छापेको मैले होइन भन्नुभयो, त्यो दुइटा झुट भयो। त्यो नम्बर दिएको कसले खोइ कसले राखिदिएछ अरे, त्यो नम्बर अर्काले राखिदिन्छ कहिले? आफ्नो नम्बर त आफूले अनुमति दिएर ल मेरो नम्बर राख भन्नुपर्छ कि अर्काले आफैले गएर छापेको हुनुपर्छ नि त। यो दुईवटा कुरा, दुई तिनवटा कुरा धेरै कुरा झुट बोल्नुभएको छ। अनि उहाँ म जतिखेर पनि प्रमाणसहित उभिन सक्छु, म त तयार हुन्छु भन्नुभयो। अनि मैले अस्ति हिजो प्रहरी कार्यालयमा दिँदाखेरि आज अब उहाँ सम्पर्क विहीन हुनुहुन्छ, उहाँ आउनु भएन प्रहरी कार्यालयमा पनि। अरू
जस्तै अब हिजो मात्रै के अरे शारदा पाण्डेको एउटा इन्टरभ्यू आएको छ कि, हुन तपाईँले भनेको कुरा त्यही नै हो, उहाँले जति पनि कुरा बोल्नुभयो झुट बोल्नु भएको छ भन्नुभएको छ होइन। तर अब के सत्य हो के गलत हो भन्नलाई हामीले दुवैजनालाई दुवै पक्षलाई एक ठाउँमा राख्ने प्रयास हामीले गरेका हौँ होइन। तर उहाँले चाहिँ अब पैसाको कुरा मैले गरेको छैन, पैसा चाहिँ दिएर चाहिँ अमेरिका जाने कुरा भएको छ भन्छन् नि त फेरि।
उहाँले त्यो कल, मैले त्यो कल गरेर जुन कल गरेर पैसा माग्नु भएको त्यो पनि अब निकाल्न पनि सकिन्छ होइन। निकालेको रेकर्ड कुनै ठाउँमा म रेकर्ड पनि निकाल्न सक्छु खोजेँ भने। त्यो स्योर पैसा चाहिँ माग्नु भएको हो कि म यो सत्य साबित गर्न सक्छु, ल रेकर्ड पनि निकाल्न सक्छु म कुनै ठाउँमा गएर
यो प्रमाण चाहिएको खण्डमा हजुरले ल्याउन सक्नुहुन्छ होइन?
सक्छु, म सक्छु।
पुलिसले त उहाँलाई खोज्नुपर्ने हो नि, तपाईँले निवेदन दिइसक्यो होइन?
हजुर दिएँ मैले।
प्रहरीले के भन्छ आज त उसलाई खोज्नुपर्ने हो दिएपछि
हामी खोज्न जाँदैछौँ के भन्नुभएको थियो, उहाँ हुनुहुन्न अरे, सम्पर्कै हुनुहुन्न अरे, त्यहाँ जुन बस्नुभएको ठाउँमा हुनुहुन्न अरे। हिजो चाहिँ अब म मिडिया इन्टरभ्यूमा आउँदाखेरि म जतिखेर भने त्यतिखेर उभिन तयार छु भन्नुभएको थियो, आज हुनुहुन्न।
तपाईँ त्यो विज्ञापन हेरेरै जानुभयो? त्यसो बिहेको लागि त विज्ञापन हेरेरै जानुभयो।
हजुर
जस्तै अब अहिले पछिल्लो समय शारदाजीकै कुरा सुन्ने भने चाहिँ शारदाजी र तपाईँको फुपूबिच केही कुरा लुकेको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ। त्यो कुरा अलिकति शङ्का हामीले पनि लिएको हो। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? अब उहाँले पनि भन्नुभएको छ कि हामीले कुनै 30 लाख रुपियाँ अथवा 2 कट्ठा जग्गाको केही डिलको कुराहरू पनि गर्नुभएको छ। तपाईँभित्र कुरा लुक्या हो अथवा तपाईँको फुपूले कुरा लुकाउनु भएको छ अथवा शारदाजीले कुरा लुकाउनु भएको, यो अलिकति क्लियर बताइदिनुहोस् न।
त्यो फुपूले मेरो पछाडि भन्नुभएको भए मैले मसँग फुपूले मैले 2 कट्ठा जग्गा दिउँला पैसा दिउँला भनेर भनेको छु भनेर मसँग नि भन्नु भएन। अनि त्यो शारदाले पनि हामीले यसो डिल फुपूसँग यो डिल गरेका छौँ है भनेर म शारदाले पनि म शारदा पाण्डेले मसँग भन्नु भएन। यो कुरा मलाई थाहा भएन। फेरि
तपाईँको जस्तै तपाईँको जग्गा छ भनेर चाहिँ कसले भन्यो त नि? तपाईँको शारदालाई त त्यतिकै थाहा थिएन होइन, शारदालाई थाहा छैन, बाबुरामजीलाई जग्गा तपाईँको छ भने थाहा छैन होइन। ल ठिक छ, तपाईँले एडमा त हेर्नुभयो, एड तपाईँ एड दिनुभयो, तपाईँको फुपूले कुरा गर्नुभयो, तर तपाईँसँग जग्गा छ, तपाईँको बुवाले दिएको केही एउटा भनौँ न जग्गा छ भनौँ न, त्यो जग्गा तपाईँसँग छ भनेर कसरी थाहा भयो?
जग्गा सम्बन्धी कुरा चाहिँ दिदीले कुरा चलाउनु भएको, दिदीले उसको नाममा यति जग्गा छ पनि भन्न सक्नुहुन्छ। सक्नु त अब कि शारदा पाण्डे र दिदी मेरो फुपू दिदी एकै ठाउँमा राखेर उहाँहरूलाई छलफल गराउनु पऱ्यो हो। हामीले यति शारदा पाण्डेले हामीले यति लिने भनेर डिल गरेको भन्नु पऱ्यो। फुपू दिदीले नि म यति दिने हो भनेर मैले मसँग डिल भएको थियो।
तर त्यो नभइकन तपाईँले नि त फुपू दिदीलाई चाहिँ म होइन मसँग यति जग्गा छ, मसँग यति त्यो केटा बिहा गर्न चाहन्छ अथवा मेरो छोरी छ, मैले त्यो 16 वर्षसम्म दुःख काटेँ, मलाई पनि सुख पाउने रहर छ, अमेरिका जान पाउँदा अलिकति मलाई पनि केही हुन्थ्यो अथवा मेरो बच्चालाई केही हुन्थ्यो कि भन्ने सोच तपाईँले नि त बनाएर भन्न सक्नुहुन्छ नि। फुपूले मात्रै नभएर तपाईँले पहिला चाहिँ फुपूलाई भन्नुभयो होइन, यदि के हुनसक्छ यो चाहिँ भोलि चाहिँ यो कुरा आयो भने चाहिँ के गर्ने फेरि?
हजुर मैले जग्गा दिएर पैसा दिएर म अमेरिका जान चाहन्थिनँ। मैले यहीँ गरेर खाइरहेको थिएँ। म पैसै दिएर जग्गा दिउँला भनेर डिल गरेर म अमेरिका जान चाहन्थिनँ। मैले जागिर त बाबुराम अधिकारीले जागिर छोड भनेर छोडेको मैले।
अनि जागिर चाहिँ किन छोड्नु भयो त? त्यो त अमेरिका जानकै लागि छोड्नु भएको थियो नि त।
त्यस्तो भनिनँ मैले। जागिर त्यो अमेरिका जानको लागि छोडे होइन,
अमेरिका जान गाडी सिक्नुपर्छ, गाडी सिक भनेपछि मैले छोडेँ भन्नुभयो। त्यो हुनाले अमेरिका जानकै लागि त कतै तपाईँले ठिक छ मलाई लान्छ भने म यति घर जग्गा अथवा यति पैसा दिन्छु भनेर सुरुमा भन्नुभएको थियो कि?
पैसा दिन्छु मैले कहिले पनि डिल गरिनँ। पैसाको पनि डिल गरिनँ मैले, जग्गाको पनि डिल गरिनँ मैले।
तर तपाईँहरूको कुरा यो एकाएक कसरी बिग्रियो? बिग्रिनुको खास कारण चाहिँ के हो?
हाम्रो चाहिँ कसरी बिग्रियो भने बिहा हुने जसरी मैले भने पहिले पहिले पनि भनिसकेको कुरा हो। उहाँ पनि एक्लो हुनुहुन्थ्यो, म पनि एक्लो। अनि फेरि ल दुवैजना शारदाले मेरो दाइ भनेर लिएर आउनुभयो। अनि बिहा भयो, बिहा भएपछि बिहा दर्ता गराउन मान्नु भएन। त्यही एक कारणले पछि अनि बिहा भइसकेपछि त्यो दिदीले, अब दिदीले भन्नुभयो या भन्नु भएन। अनि त्यो जुन जग्गा चाहिँ मेरो नाममा भएको जग्गा चाहिँ मेरो नाममा सार भनेर बाबुराम अधिकारीले भनेपछि त्यहीबाट बिग्रियो हाम्रो कुरा।
तर जग्गाकै कुरो त तपाईँको यो विवाहतिर चाहिँ बल्ल बुवाले जग्गा दिनुभएको विवाह भइसकेपछि अथवा यस्तो भन्ने पो कुरा आएको छ त, पहिला त दिनुभएको थिएन भन्ने जस्तो कुरा पनि आइरहेको छ।
होइन, त्यो त डेट पनि हुन्छ नि, मेरो पहिल्यै थियो, मेरो बुवाले पहिल्यै पास गरेर दिनुभएको हो जग्गा।
भनेपछि तपाईँलाई बुवाले कति?
बिहा गरेपछि होइन कि बिहा गर्नुभन्दा अगाडि नै यो पास गरेर दिइसक्नु भएको थियो मेरो बुवा।
तर अर्को कुरो तपाईँले नि फेरि शारदालाई चाहिँ होइन म पनि ज्योतिष शास्त्रमा विश्वास गर्छु, ज्योतिषले भनेको कुरा मलाई मिल्छ, अथवा शारदाजीले नि यसै भनिरहनु भएको छ, ज्योतिषले भनेको थियो मेरो घर व्यवहार हुँदैन, यो यस्तै खालको कुराहरू गर्नुभएको थियो। तपाईँले पनि त्यस्तै भन्नुभयो त के मलाई पनि ज्योतिषले भनेको विश्वास लाग्छ, मेरो घरबार यसरी बन्दैन, म उहाँसँग चाहिँ हुन्छ कि भन्ने एउटा त्यो केही कुरा उहाँसँग सेयर गर्नुभएको थियो?
यो सबै बनावटी कुरा म कहिले हेराउँदा नि हेराउँदिनँ। यो मैले मेरो मुखबाट ननिस्केको कुरा हो, यो भन्दै नभनेको कुरा हो कि यो म कहिल्यै हेराउँदिनँ पहिला कुरा। अर्को कुरा म हेराउनेमा विश्वासै गर्दिनँ म। त्यो सबै बनावटी झुट कुरा हो यो शारदा पाण्डेको।
अब तपाईँले शारदाले भनेको चाहिँ झुट हो भन्ने, अब शारदाजीले तपाईँले भनेको झुट हो भन्ने, आखिर झुट कसले बोले हो त?
शारदा पाण्डे मेरो अगाडि आएर हो मैले त्यति साँचो कुरा बोलेको थिएँ भनेर भन्न सक्नु पऱ्यो नि। किन आज आउनु भएन त, किन भागेर हिँड्नुभयो त? हिजोको चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ म जतिखेर भने त्यतिखेर उपस्थित हुन्छु भन्ने, आजको खोज्न जाँदाखेरि किन सम्पर्कविहीन भएर कहाँ भागेर हिँड्नुभयो त? आउनु पऱ्यो नि अगाडि, तँलाई मैले यसो यसो भनेको भनेर भन्नलाई।
तपाईँलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन।
छैन,
तपाईँले यहाँ आएर उहाँलाई पर्सनली आफैले चाहिँ कल गर्नुभएको छ?
उहाँको नम्बर नि छैन। पहिला यो जुन यो पत्रिका कान्तिपुर पत्रिकामा दिनुभएको नम्बर, एड दिनुभएको नम्बरसँग पहिला बाहिर हुँदाखेरि उहाँले नै मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो। त्यहाँबाट बाहिर जानुभयो, बाहिर गएपछि अनि पछि कलै भएन। जुन पैसा मागेर पैसामा कुरा बिग्रियो, अनि त्यहाँबाट हाम्रो कन्ट्याक्टै भएन।
ओके, अहिले चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न खोज्नु भएको छ कि छैन? सब कसैले उठाउनुहुन्छ उठाउनुहुन्न?
फोन यसमा फोनै लाग्दैन, यो नम्बरमा फोनै लाग्दैन।
अब तपाईँको अलिकति यहाँ फुपूको प्रसङ्ग पनि जोडौँ। फुपूको नि यहाँ धेरै कुराहरू छन् कि भन्ने कुराहरू धेरैले आफ्नो विचार तर्कहरू राख्नु भएको छ होइन।
हजुर,
अब साँच्चीकै तपाईँको फुपूले तपाईँमाथि अन्याय गर्नुभएको हो अथवा तपाईँहरूको पहिल्यैदेखि व्यवहारहरू बिग्रेको हो कि? मैले पनि फुपूसँग कुरा गरेको छु, उहाँले मसँग केही कुरा गर्नुभएको छ भने होइन शारदा त के अरे के बिन्दु त अलिक खराब मान्छे पो हो त भन्ने जस्तो पनि कुरा गर्नुभएको थियो। खास के हो यो? के आधारले उहाँले खराब भन्नुभयो?
फुपू दिदीले चाहिँ यति भइसकेपछि नि अब चुप लाएर बस्ने भन्नुभएको थियो। मैले चाहिँ शारदा पाण्डेलाई खोजिराखेँ। अनि उहाँ चुप खोजेपछि फुपू दिदी नै अगाडि आउनु पऱ्यो नि त। अब हो उहाँले बिहा गरिदिएको हो, मैले बिहा गरिदिएको हो, यसरी मैले मागेको हो भनेर आउनुपर्छ भनेर उहाँले चाहिँ यस्तो मसँग नराम्रो व्यवहार देखाउनु भएको हो।
ल जस्तै शारदाजीले हिजो मात्रै अर्को के कुरा गर्नुभएको छ भने मलाई पटक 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 फोन गरे होइन, एकदम मेरो पछाडि परे, होइन म त त्यो उहाँलाई चाहिँ मैले फोन गरेँ होइन, यदि चाह्यो भने मेरो कल रेकर्ड हेर्नुहोस्, उहाँहरूले मलाई पटक पटक फोन गरेर चाहिँ मलाई बोलाउनु भएको हो, उहाँहरू चाहिँ अमेरिका जाने भनेरै मेरो पछि लाग्नु भएको पनि भन्नुभएको छ नि त।
हजुर,
यसलाई चाहिँ के भन्नुहुन्छ?
पटक पटक फोन गर्दा मैले गरेको होइन। अब सुरुमा त सिधा मेरो फुपू दिदीले देखाउनु भएको हो। पटक पटकले उहाँले एउटा कुरा के भन्नुभयो, मलाई फुपू दिदीले समातेर लिएर गएर जबरजस्ती म अर्को ठाउँमा जान लाग्थेँ, म जबरजस्ती मलाई समातेर लिएर गएर उसको भदैलाई भिडायो, त्यो कुरा पनि भन्नुभएको छ। जबरजस्ती भिडाएर भिड्ने मान्छे नि कस्तो हुन्छ र ल होइन। त्यो यो सबै झुट कुरा बोल्नु भएको छ उहाँले होइन। मलाई प्रमाण मैले ल प्रमाण त मैले यो लिएर आएँ होइन, आज उहाँले होइन भन्नुभयो, यो लिएर आएँ। उहाँसँग भएको प्रमाण पनि भोलि लिएर आउनुहोस् न त।
दुईजनाको प्रमाण जुटाउँ होइन, को गल्ती रहेछ को सही रहेछ त्यहीँ थाहा हुन्छ होइन, त्यही भन्न चाहन्छु म।
भनेपछि तपाईँले भन्नु खोजेको चाहिँ प्रमाण मलाई मात्रै होइन, प्रमाण शारदाले पनि जुटाउनुपर्छ भन्ने तपाईँ भनाइ हो।
हजुर, शारदाले नि लिएर आओस् प्रमाण, ल हामीबाट के भएको रहेछ सबै शारदाको प्रमाण शारदाले जुटाउनुहोस्, मेरो प्रमाण म जुटाउँछु, अनि यहीँबाट को सही रहेछ कोही गलत रहेछ भन्ने कुरा त्यहाँ छुटाउँ।
उहाँ फेरि अब मैले चाहिँ आज के गरिरहेको छु भने के तपाईँलाई के किन चाहिँ यो कुरा गरिरहेको छु भने हिजो मात्रै शारदाजीको भिडियोहरू आएछ र केही कुरा तपाईँले भनेको कुराले उहाँले पनि यो झुट हो भनिरहनु भएको छ। त्यही आधारले मैले उहाँले भनेकै कुरा जस्ताको तस्तै तपाईँलाई सुनाउँदैछु, ताकि यो कुरा पनि तपाईँले सुन्नुपर्छ र यो कुरा सत्य हो या तपाईँले बोल्नुपर्छ। तपाईँलाई अन्याय परेछ भनेर तपाईँले झुट बोल्न तपाईँले मिल्दैन होइन। यदि तपाईँले वास्तविक साँच्चै नै सत्य कुरा गर्नुभएको छ भने त्यो सबैले छुटाउने कुरा हो, कानुनमा गइसकेको छ, तपाईँले निवेदन दिइसक्नु भएको छ, भोलि यसको सत्य कुरा बाहिर आउँछ नै। अब उहाँले अर्को कुरा जस्तै तपाईँ लाई चाहिँ एक वर्ष अगाडि किन यसरी चाहिँ मलाई मुद्दा हालिन अथवा मलाई हाल्नु पनि कारण छैन होइन।
हजुर।
अब बिहा गरेको पनि उसले पनि चाहेको भए चाहिँ उहाँ गएर बुझ्न सक्थे। चितवनमा चाहिँ घर रहेछ उहाँको, मङ्गलपुरमा यता कहाँ समथिङ कुन ठाउँमा उहाँको घर रहेछ, अनि तपाईँको घर पनि चितवनमै भएको आधारले चाहिँ आधा घन्टाको दुरीमा तपाईँको घर छ, तपाईँले किन बुझ्नु भएन भन्ने पनि कुरा गर्नुभएको छ। त्यो गल्ती तपाईँको पनि त हो नि।
बाबुराम अधिकारी चितवनमा घरै छैन। उहाँले बाबुराम शारदाले होस् या बाबुराम अधिकारीले फ्यामिली भनेकै शारदाको दिदी र शारदा अनि हामी यति हौँ फ्यामिली भने उहाँको दाजुभाइ दिदीबहिनी बाबुआमा कोही पनि छैन भन्नुभयो। उहाँले मङ्गलपुर घर भन्ने नै देखाउनु भएन उहाँले मलाई। त्यही भएर बुझ्न म कहाँ गएर बुझ्ने।
जस्तो विवाह भइसके पछाडि नि त विवाहको दिन पछाडि जब 15 दिन त उहाँ नेपालमा हुनुहुन्थ्यो नि त, कतिले तपाईँलाई त्यो पनि प्रश्न गरिरहेछन्, त्यो कुरा पनि उहाँले भन्नु पऱ्यो, खुलेर भन्नु पऱ्यो, आखिर उहाँ कस्तो खालको महिला हो, आफ्नो 15-15 दिन आफ्नो श्रीमान नेपालमै हुँदा पनि छोडेर बस्न सक्ने भन्ने पनि कुरा गरिरहेछन् नि त। अब यसलाई कसरी प्रश्न?
यस्तो सल्लाह जस्तो भयो, किनभने उहाँ चाहिँ आफ्नो बहिनीको घर रहेछ मङ्गलपुरमा, त्यहाँ गएर बस्नुभयो। म मेरो काम पनि छ, म वहीँ बस्छु भन्नुभयो। म पनि ठिकै छ, मेरो पनि रुम थियो भरतपुरमै, अनि म चाहिँ भरतपुरमै बसेँ। अब सल्लाहले तिमी यहीँ बस्छ, म बहिनीको घरमा बस्छु, ज्वाइँसँग सरसल्लाह पनि छ मेरो भन्नुभयो। मैले ठिकै छ नि त, अब जता बसे नि बस्नु भनेर मैले सल्लाहमै बसेँ, म त्यो विश्वासमै बसेँ।
तर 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 भर्खर 16 वर्षपछि तपाईँले विवाह गर्नुभएको थियो, श्रीमान त तपाईँलाई पनि चाहेर विवाह गर्नुभएको हो नि त।
हजुर
तर अलिकति त्यो चिज अलिकति नमिलेर कतै तपाईँमा पनि खोट हो कि भन्ने हामीले बुझिरहेछौँ होइन। यही भएर तपाईँलाई हामी आफैले सोधिरहेको छौँ कि सत्य के हो तपाईँको मुखबाट बताइदिनुहोस् न त। अथवा विवाह गर्न भनेर 15 दिन बाबुरामजी नेपाल आउनु भएको थियो, बाबुरामजी, त्यस पछाडि तपाईँहरू एक दिन चाहिँ सँगै बस्नुभयो, 14 दिन चाहिँ बाहिर हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो।
हजुर।
तर हाम्रो संस्कारमा हेर्ने हो भने आफ्नो श्रीमानलाई एक मिनट पनि बाहिर जान दिँदैनन् कि।
16 दिनसम्म।
तपाईँले 16 दिन 14 दिन तपाईँले कसरी बाहिर जान दिनुभयो? खास त्यो के तपाईँहरू बिचमा के एउटा सम्झौता भएको जस्तो देखिया छ, यो अलिकति क्लियर बनाउनु।
यस्तो भयो, बिहा गऱ्यो, बिहा गरेर पहिला दिन बिहा गरेर सुन्धारा होटेलमा बसियो। बसेपछि भोलिपल्ट उहाँको चाहिँ खुट्टाको अपरेसन रहेछ, खुट्टाको अपरेसन गर्नुभयो। अपरेसन गरेपछि पर्सिपल्ट हामी चितवन गयौँ। चितवन जाँदाखेरि म चाहिँ रुममा बसेको भएँ, उहाँको बहिनी ज्वाइँको घर रहेछ मङ्गलपुरमा। अनि उहाँले के भन्नुभयो भने त्यो रुममा बसेको भएर सबै सुविधा हुँदैन, म बहिनीको घर छ, म बहिनीको घरमा त्यहाँ तातो पानी पनि हुन्छ, सबै कुरा सुविधा हुन्छ, म उहीँ गएर बस्छु, तिमी यहीँ रुममा बस, म आउने जाने यता यहाँ आउने जाने चाहिँ गर्छु म भन्ने कुरा गर्नुभयो। मैले नि अब ठिकै छ, अब रुममा मैले सबै त्यो सुविधा दिन सक्दिनँ होला भन्ने सुरले सल्लाहले अनि हुन्छ त नि ठिकै छ भनेर उहाँ बहिनीको घरमा बस्नुभयो, म आफ्नै रुममा बसेँ।
भनेपछि उहाँले सुविधा खोज्नुभयो, तपाईँले मसँग सुविधा छैन ल जानुहोस् भनेर पठाउनु भयो होइन।
हजुर।
अनि उहाँ बिचमा फेरि भेट्न आउने भन्ने कुरा अब जस्तो आइरहनुहुन्थ्यो, 15 दिनको ग्यापमा तपाईँहरूसँग कतिको चाहिँ गफ भयो, के के कुराहरू भयो, अलिकति पनि सेयर गरिदिनुहोस् न।
उहाँको चाहिँ मालपोत कार्यालयमा जग्गाको कारोबार रहेछ, त्यहीँ आउँदाखेरि मालपोत कार्यालय वहीँ रामपुरबाट मङ्गलपुरबाटै आउने जाने गर्नुहुन्थ्यो। बाहिर उही बाहिर बाहिर हिँडेर मालपोत त्यही अफिसतिर मालपोत कार्यालयतिर चाहिँ जाँदा भेटघाट चाहिँ हुन्थ्यो, रुममा चाहिँ आउनु भएन।
जस्तै विवाहकै दिनमा चाहिँ तपाईँ सुन्धाराको गेस्ट हाउसमा बस्नुभयो, लजमा बस्नुभयो होइन।
हजुर हजुर।
अब विवाह गरिसके पछाडि अब युएसमा बसेको, अमेरिकामा बसेका ती व्यक्ति होइन, बाबुराम, उनको लाइफस्टाइल कस्तो होला भन्ने कुरा त अब अहिले देखिँदैछ। तैपनि विवाह गरिसके पछाडि त गेस्ट हाउसमा भन्दा त आफ्नो घरमा लानुपर्ने हो नि त। अब त्यो घरमा नलैसकेपछि तपाईँले पनि त्यो प्रश्न त गर्नुपर्ने, घरमा लानु पर्यो अथवा घर कहाँ हो, म घरमा बस्छु, त्यो खालको कुरा गर्नु भएन। त्यसले त्यो सरसर्ती हेर्ने भन्दा तपाईँलाई त अमेरिकै जाने तपाईँको पनि लक्ष्य देखियो कि यहाँनिर।
उहाँ बाहिर बसेको धेरै वर्ष भएको रहेछ, नेपालमा आएर धेरै धेरै छुट्टीमा नि आउनुहुँदो रहेछ, त्यो कुरा चाहिँ मलाई भन्नुभयो थियो। अनि त्यहाँबाट उहाँले घर चाहिँ बनाउनु भएको रहेछ मङ्गलपुर भन्ने ठाउँमा, उहाँको जग्गा चाहिँ रहेछ, तर घर नबनाउनु भएको कारणले बहिनीहरू त्यही शारदा आएको बेलामा शारदा पाण्डे, त्यही शारदाको दिदी अन्त्या भट्टराईकोमा बस्नुहुँदो, उहाँकै घरमा बस्नुहुँदो रहेछ। एक हप्ता एक महिनाको छुट्टीमा आएर, त्यही भएर घर थिएन। अब
उहाँको घर चाहिँ छैन, अहिले पनि छैन उहाँको घर।
छैन,
हजुरले त्यो उहाँ अमेरिका हुँदाखेरि होइन सर, यो विज्ञापन देखिसकेपछि बिचमा कुराकानी विवाहभन्दा पनि अगाडि कुराकानी हुन्थ्यो होला होइन, त्यति बेला चाहिँ उहाँले के घर जग्गा छ छैन भन्नुभएको थियो कि अथवा विवाहपछि नै भन्नुभयो त्यो कुरा चाहिँ अलिकति?
घर चाहिँ बनाएन, जग्गा चाहिँ घर चाहिँ बनाएन, जग्गा चाहिँ छ भन्ने कुरा गर्नुभयो।
यो विवाहभन्दा अगाडि पनि भन्नुभएको थियो कुरा?
तपाईँ ठ्याक्कै ठगियो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
ठगियो भन्ने जब त्यो पैसा मागेपछि त थाहा पाएँ मैले।
अनि तपाईँ शारदा पाण्डेलाई कहिलेदेखि खोजिरहनु भएको छ?
मैले खोजेको त उहाँले जब मलाई बाहिर गएर 70 लाख पैसा माग्नुभयो, त्यहाँबाट अब गइसक्नु भयो बाहिर। बाहिर मैले यहाँ अमेरिकन एम्बेसीमा पनि गएर बुझेँ, अनि बुझ्दाखेरि केही पनि हुँदो रहेछ त्यहाँ, बाहिरको मान्छेलाई हामी सेभ गरे हुँदो रहेछ, यहाँबाट केही पनि गर्न मिल्दैन भन्नुभयो। अनि त्यहाँ भनेपछि उहाँहरू आउनु होला नि त, एक दिन त आउनु होला नि त नेपाल भनेर म बसिरहेको थिएँ। अनि फर्स्ट इन्टरभ्यू अहिले यहीँ बाबासँग बिहा गरेर फर्स्ट इन्टरभ्यू देखेँ, अनि बल्ल यो म बाहिर आएँ।
पैसा चाहिँ बुझाउनु भएको थियो कि थिएन हजुरले?
पैसा बुझाएको छैन, पैसा मागेको चाहिँ हो।
पैसा मागेको भरमा चाहिँ लगाउनु भएको हो। तपाईँलाई जति पनि बाबासँग आइसकेपछि भाइरल भइसकेपछि उसको इमेज बिगार्नलाई चाहिँ गरेको हो भन्ने जस्तो मानियो नि त। अहिले त पैसा दिएको रहेनछ, तपाईँ एउटा आश्वासनमा मात्र बस्नुभएको रहेछ होइन। पछिचोटि त्यहाँ आइसकेपछि त्यहाँभन्दा अगाडि किन मिडियामा आउनु भएन त? तपाईँलाई यदि दुःखै परेको त्यति ठगिएकै जस्तो लाग्थ्यो भने तपाईँलाई भएको
बाहिर बसेको मान्छेलाई उपाय हुन्न रहेछ नि त नेपालमा। अब कसरी निकाल्ने त? मैले त मान्छे त खोजिरहेको थिएँ नि त, इमेज बिगारेको होइन कि उसले मेरो लाइफ बिगाऱ्यो नि त। मेरो भएको जागिर छुटाइदियो, म अहिले घटनाघाटको भएको छु, म रुममा बसेको छु, त्यो उनले नि बिगाऱ्यो नि त मेरो लाइफ त। मेरो गरिखानी भएर नै छुटाइदियो उसले। अनि मैले उसले मेरो जिन्दगीमाथि खेलवाड गरेपछि त उसलाई खोज्नु पऱ्यो नि त मैले। ऊ आउला अनि मैले त समातौँला भनेर बसेको थिएँ म। ऊ आएको देखेर म अनि बल्ल बाहिर आएँ मैले, ए मान्छे आएको रहेछ भनेर बल्ल यसलाई समात्नलाई खोजिराखेँ। मैले
त्यसो भए तपाईँले यहाँभन्दा पहिला नि केस गरिसक्नु भएको थियो?
गरेको थिएँ, मैले अदालतमा भरतपुर अदालतमा निवेदन दिएको छु, यसरी ठगेर मलाई सदा यसरी झुटमा दाइ बनाएर बिहा गरेर अनि मलाई 70 लाख पैसा माग्यो भनेर भरतपुर अदालतमा निवेदन दिएको छु मैले।
कहाँबाट गरिराख्नु भएको छ? त्यति बेला प्रशासनले के भन्यो त तपाईँलाई?
मेरो बिहा दर्ता नभएर मेरो मुद्दा चाहिँ दर्ता भयो। त्यो मैले जुन बाबुराम अधिकारीको जग्गा रहेछ मङ्गलपुरमा, त्यहाँ त्यो जग्गा रोका गरेर पाऊँ भनेर हालेको, मैले त्यो जग्गा चाहिँ रोका भएन, मुद्दा चाहिँ दर्ता भयो।
अहिले टोटली सम्पर्कमा हुनुहुन्न बाबुराम अधिकारी?
हुनुहुन्न।
अलिकति म एउटा कुरा चाहिँ एउटा के क्लियर गर्छु भने यहाँ अहिले बिन्दुजीले सिर्फ शारदाको लागि मात्रै उहाँले निवेदन दिनुभएको, एउटा नर्मल एउटा उपस्थितिको लागि मात्रै निवेदन दिनुभएको छ। तैपनि उहाँ आज पनि उपस्थित हुनुभएको छैन। तर हामीले सुन्न आएको अनुसार चाहिँ त्यहीँका चाहिँ सुन्दरीजलकै असै साहबले, सही साहब कि असै साहब उहाँले चाहिँ मलाई पनि कल गरेर के भन्नुभएको छ भने उहाँहरूलाई अब आज नभइकन भोलि चाहिँ आउने कि भन्ने आफैले कुरा गर्नुभएको छ। उहाँले चाहिँ त्यो चाहिँ बाबाले भन्नुभएको छ अरे, उहाँ चाहिँ म जो म्याम चाहिँ आउनु भएको छैन, उहाँ सम्पर्कमा आउनु भएको छैन, बाबाले चाहिँ भोलि आउँछौँ, भोलि उहाँ आउनुहुन्छ भनेर कुरा गर्नुभएको छ। तर अहिले एउटा कुरा के आएको छ भने निवेदन बाबुरामको लागि चाहिँ उहाँले हाल्नु भएको छैन होइन। बाबुरामको लागि चाहिँ उहाँले अहिले निवेदन हाल्नु भएको छैन, किनकि उहाँको अलरेडी उहाँले चाहिँ चितवनमा चाहिँ एउटा निवेदन बाबुरामको लागि अब जग्गा रोका गरी पाऊँ भनेर चाहिँ उहाँले निवेदन हाल्नु भएको छ। उहाँको विवाह दर्ता नभएको कारणले चाहिँ त्यो चिज रोकिएको रहेछ होइन। त्यही भएर चाहिँ उहाँ अहिले जस्तो तपाईँ साथीले भन्नुभयो मिडियामा आउनु भयो अथवा किन जानु भएन प्रशासनमा भन्दा सबै ठाउँमा धाउनु भयो, उहाँलाई चाहिँ सपोर्ट कसैले नदिएको भएर तपाईँ हामीलाई चाहिँ होइन साँच्चै यहाँबाट चाहिँ हुन्छ कि केही भनेर यहाँसम्म आउनु भएको। बाबुरामजीको पाटो भनेको अब यो सकिसके पछाडि उहाँ चितवनमै अथवा चितवनमै गएर, उहाँ किनकि चितवनकै हुनुहुन्छ उहाँ पनि, र उहाँ पनि चितवनकै भएको कारणले गर्दा चाहिँ बाबुरामजीलाई अब चितवन गएर उहाँले मुद्दा हाल्नुहुन्छ, उहाँले अंश मुद्दा हाल्नुहुन्छ अथवा उहाँको हक अधिकारको लागि के मुद्दा उहाँलाई वकिलले, उहाँका वकिलले सल्लाह दिनुहुन्छ त्यही अनुसारले हाल्नुहुन्छ। अब अन्तिममा छौँ, साथीहरूलाई के के भन्न मन लाग्छ, के सोध्न मन लाग्छ सोध्नु।
वकिलले चाहिँ कस्तो सल्लाह दिइराख्नु भएको छ त तपाईँलाई? अब विवाह दर्तै गरी पाऊँ भनेर हाल्नु भएको छ कि अब केही भुल परेको मेरो माग यति हो भनेर के राख्नु भएको छ कि कसरी मागिराख्नु भएको छ प्रशासनमा?
मैले चाहिँ अहिले त्यस्तो बिहा दर्ता गर्नु पाऊँ भनेर हालेको छैन, त्यही जग्गा रोका गरी पाऊँ मात्रै भनेर हालेको छु। बिहा दर्ता चाहिँ अब आएर चाहिँ बिहा दर्ता गरिदिनु पऱ्यो, मैले पाउने अधिकार पाउनु पऱ्यो। उहाँले गरिदिनु, मलाई जुन कर्तव्य गरिदिनुपर्छ त्यो कर्तव्य गरिदिनु पऱ्यो।
तर अन्त्यमा तपाईँलाई अहिले परिवारसँग एक्लो हुनुहुन्छ होइन, धेरैले यो गुनासो तपाईँलाई हामीले पोखिरहेको छौँ, तपाईँको पीडा हामीलाई थाहा छ, बुझ्न सक्छौँ, हामीले महसुस पनि गरेका छौँ, केही दिनदेखि हामीसँगै हुनुहुन्छ। तर धेरैले के भनिरहेको छन् भने सत्य कुरा यदि छ अझै पनि के केही कुरा परिवारले पनि त बोल्न सक्छ, परिवारले किन साथ दिँदैन, माइतीले किन बोल्दैन यो विषयमा भन्ने पनि गुनासोहरू आएको छ। दाजुभाइहरू छन्, तपाईँका आफन्त आफन्तहरू छन् नि त, जति विवाहमा सामेल भएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू किन बोल्नुहुन्न त नि? सत्य कुरा यदि हो भने घरको मान्छेलाई त साथ दिनुपर्ने हो नि त भन्नु पनि भन्छन्। यो खास के हो?
यस्तो चाहिँ कस्तो भयो भने यो मैले भाइहरू मेरो घरपट्टि माइतीपट्टि मेरो दाजुभाइसँग मैले सल्लाह गरेर गरिनँ यो कुरा। जुन सबै कुरा मैले दिदी मार्फतै मात्रै गरेँ, फुपू दिदी मार्फत मात्रै गरेको मैले। उहाँले पनि फुपू दिदीले पनि के भन्नुभयो भने तेरो दाजुभाइलाई सल्लाह गर्नु पर्दैन, मेरो विश्वास गर भनेर दिदीले विश्वास दिलाउनु भयो मलाई। त्यही भएर अहिले मैले भाइहरूलाई जुन मैले आफूले निर्णय गरेँ, मैले त्यही भएर भाइहरूलाई मैले सहयोग पनि माग्न सक्दिनँ, म सहयोग पनि गर्दैन। हामी बिना गरेको छ, त्यही भएर हामी सहयोग गर्न सक्दैनौँ, सपोर्ट गर्दैनौँ यो कुरामा भन्छन्।
तपाईँले अहिले बिचमा पहल गर्नुभयो मलाई कि यस्तो छ, अब तिमीहरूले मलाई साथ दिनुपर्छ, परिवारलाई म एक्लो भएँ, मैले बारम्बार मलाई यस्तै नै धोका भइरहेछ हुन्छ नि, अलिकति परिवारको साथ सपोर्ट बिना मैले के नै पाउँछु र भन्ने खालको कुरा अहिले पनि तपाईँले यहाँ आइसकेपछि कुरा गर्नुभएको छ?
गरेको छैन यो कुरा चाहिँ। म आफै आएको हो, म आफै यहाँसम्म आएँ, म आफैले निवेदन दिएँ। मैले उहाँहरूलाई भाइहरूलाई मैले कसैलाई पनि यस्तो मलाई सपोर्ट गराऊ, मलाई सहयोग गराऊ भनेर भने। उनीहरूलाई सबै कुरा थाहा छ, त थाहा हुँदाहुँदै पनि उनीहरूले सपोर्ट गरिरहेको छैन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त्यसो भए? अब आज शारदाजी आउनु भएन, भोलि पनि जानुहुन्छ होइन, भोलि पनि गइन्छ।
हजुर।
अब शारदाजी उपस्थित हुनुहोला, उपस्थित भयो भने तपाईँले चाहिँ तपाईँको तर्फबाट शारदाजीलाई म आज उसलाई चाहिँ भेटेर यो चिज भन्नु मन छ भन्ने कुराको के छ अन्तिममा तपाईँको इच्छा बताइदिनुहोस्।
अन्तिममा चाहिँ के भन्छु भने आउनुहोस्, अगाडि आउनुहोस्। जति हिजोको इन्टरभ्यूमा जति झुट बोल्नुभएको छ सत्य सत्य बोलिदिनुहोस्। मैले यसो यसो भनेको छु भनेर सत्य सत्य बोलिदिनुहोस्। मैले पनि कुनै गल्ती झुट बोलेको रहेछु भने तैँले यसो भनेको थिइस् भन्नुहोस्, त्यही हो। भागेर नहिँडिदिनुहोस्, सम्पर्कविहीन नभइदिनुहोस्, त्यही हो।